सबैजनालाई नमस्कार। हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यू र उहाँको टिमले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई एकदमै राम्रो तथा संसारमै नभएको एउटा उपहार पठाउनु भएको रहेछ। त्यो उपहार चाहिँ भिडियोमा हामी देखाउँदैछौँ। यो भिडियो हेर्नुहोला, त्यसपछि फेरि कुरा गर्नेछौँ। हो, तपाईहरुले देख्नु भएको होला कि सडक विभाग कार्यालयको ढोकामा लगेर फोहोर फालिएको रहेछ। अब यो फोहोर किन फाल्यो भन्ने सबैभन्दा ठुलो प्रश्न हो, किनकि काठमाडौँको चक्रपथ बनाउने भने आज 5-6 वर्ष भइसक्यो। अनि बाटो खन्ने छोड्ने, बाटो खन्ने छन्ने र यहाँ त्यहाँबाट यति धुलो यति धुवाँ उत्पन्न हुन्छ कि अब त्यसको कुनै तथ्याङ्कै छैन। अहिले काठमाडौँ संसारकै दोस्रो नम्बरमा सबैभन्दा फोहोर हुने सहरको सूचीमा आएको छ र यसले गर्दाखेरि काठमाडौँको अधिकांश मान्छेहरू तपाईँको धेरै समस्याहरू भोगिरहेका छन्। तपाईँको श्वास प्रश्वासको समस्या भयो, धेरै किसिमका चाहिँ यसले समस्याहरू निम्त्याएको छ। र काठमाडौँ महानगरपालिकाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई धेरै पटक नै निवेदन गरिसकेपछि बालेन शाहज्यूले तथा उहाँको महानगरपालिकाले यो कार्य गर्न बाध्य हुनुभएको हो। र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्री रघुवीर महासेठले पनि धेरै पटक भनियो, तर कुनै पनि प्रकारको जवाब नआइसकेपछि चाहिँ काठमाडौँ महानगरपालिकाले यो कार्य गर्न बाध्य भएको हो। यसमा म त मेरो पूर्ण सहमति छँदैछ, मलाई सम्पूर्ण सहयोग लाग्छ काठमाडौँवासीको नै होला। सुरुदेखि अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैमा धेरै धेरै धन्यवाद। यदि हाम्रो भिडियो तपाईँहरूलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको एउटा सानो लाइक, कमेन्ट र सब्सक्राइबले हामीलाई अर्को भिडियो बनाउन धेरै सजिलो हुन्छ। हस् त, धन्यवाद।